मान्छेको खेतमा बर्खामा माथिबाट खोला आएर ठुलो ढुङ्गा आएछ। के आएछ अरे? खेतमा ढुङ्गा आइसके पछाडि त त्यसलाई त अब त्यो ठुलो ढुङ्गालाई हटाउन सकेन। नसकिसके पछाडि त्यसलाई फोर्नु पर्यो। फोरेर त त्यसलाई फाल्न सकिन्छ नि। अनि एउटा ठुलो घन लिएर गएर त्यो ढुङ्गालाई फोर्नको लागि गए। गइसके पछाडि अनि उसले के सोचे भने मैले कति चोट हान्दाखेरि यो ढुङ्गा फुट्दो रहेछ भनेर उसले विचार गरे। त्यस पछाडि घनले एक दुई भन्दै गन्दै हाने। के गर्दै हाने रे? गन्दै घनले हानिरहेछ। 100 चोटि हानिसक्यो फुट्दैन। कतिचोटि हानिसक्यो? 100 चोटि ढुङ्गाले हानिसक्यो, ढुङ्गा फुट्दैन। तैपनि उसले हिम्मत हार्दैन। अनि उसले भन्छ 100 चोटि हाने फुटेन, अब म 101 चोटि हान्छु भनेर 101 भनेर हानेको थियो। त्यसपछि त्यो ढुङ्गा बङ्ग बनेर दुई फक्ल्याटो भएर फुटे। कुरा बुझ्नुभयो कि भएन? कुरा बुझ्नुभयो? 100 चोटि ढुङ्गा हानेर, के अरे 100 चोटि घन हानेर अब यो नफुट्दो रहेछ भनेर उसले छोडिदिएको भए त्यो ढुङ्गा फुटाउन सकिँदैन। वास्तवमा उसले ढुङ्गा फुटाएको 101 चोट हानेर होइन नि, 101 चोट हान्नुभन्दा पहिला नि 100वटा चोट ढुङ्गाले के गरिसकेका थिए? हानिसकेका थिए। त्यही भएर उसको ढुङ्गा के भयो? फुट्नको लागि सफल भयो। त्यस कारणले हामीले एकचोटि दुईचोटि गरेर भएन भनेर हामी निराश हुनु हुँदैन। धेरै मान्छेले भन्छ, धेरै मान्छेको सोचाइ चाहिँ के हो भने सोचे जस्तो भएन, सोचे जस्तो नहुँदो रहेछ। के हुँदो रहेनछ अरे? सोचे झैँ जिन्दगी रहेनछ भन्छ मान्छेहरू, हो कि होइन? अझ नाच्छ त्यस्तो गीतमा, हो कि होइन? सोचे जस्तो जिन्दगी हुँदैन, तर सोचे जस्तो चाहिँ जिन्दगी नभए पनि जिन्दगी सोचे जस्तो बनाउनु पर्छ क्या। सोचेर मात्रै जिन्दगी राम्रो हुने होइन नि। सोचेर हुने भए त म त जहिले पनि आकाशै उड्न चाहन्छु त हुन्छ त? हुँदैन। सोचे जस्तो जिन्दगी हुँदैन, सोचे जस्तो चाहिँ आफूले बनाउनु पर्छ। के गर्नुपर्छ रे? सोचे जस्तो बनाउनु पर्छ। सोचेर मात्रै हुँदैन। अमेरिका जान्छु भन्ने सोच राखेर हुँदैन नि, पैसो चाहिन्छ, हो कि होइन? पहिला पढ्नुपर्छ। कोरिया जान्छु मात्रै भनेर हुँदैन नि, पहिला भाषा पढ्नुपर्छ, हो कि होइन? डाक्टर बन्छु भनेर मात्रै हुँदैन नि, धेरै मेहनत गरेर पढ्नुपर्छ। अनि आफूले मेहनतै नगर्ने, सङ्घर्षै नगर्ने, दुःखै नगर्ने, अनि सोचे जस्तो जिन्दगी भएनछ भन्ने, अनि के अरे गीत गाउँदै हिँड्ने, हो कि होइन? यसरी नै हुन्छ र? हुँदैन। त्यस कारणले सोचे जस्तो जिन्दगी हुँदैन। सोचे जस्तो जिन्दगी बनाउनको लागि काम गर्नुपर्छ। के गर्नुपर्छ अरे? मेहनत गर्नुपर्छ, हो कि होइन? हामी स्वास्थ्य हुन चाहन्छौँ। के हुन चाहन्छौँ रे? हामी खुसी हुन चाहन्छौँ। घरमा बसेर त हुँदैन नि। मेरो त रोगै सन्चो भएन भनेर घरमा बसेर हुन्छ त? रोग सन्चो हुनको लागि, ठिक हुनको लागि त आउनु पर्यो नि थेरापी सेन्टरमा, होइन र? हो कि होइन? सफलता एक दिनमा मिल्दैन, तर एक दिन अवश्य मिल्छ भन्छ। सफलता एक दिनमा मिल्दैन, तर एक दिन अवश्य। कमिलाको घर बलियो हुन्छ, हुन्छ कि हुँदैन? सानो कमिला यसले यस्तो खालको घर बनाउँछ ताकि त्यो घरमा त्यो बसे पछाडि कुनै पनि हावा हुरी पानीले उसलाई केही पनि गर्न सक्दैन। त्यो कमिलाको गोला भेटाउँछ नि हामीलाई फोर्न पनि गाह्रो हुन्छ, हो कि होइन? कमिला के हो अरे? उसले कति वर्ष कोसिस गरेर त्यो घर बनाएको हुन्छ, हो कि होइन? त्यसैले सफलता भन्ने कुरा एक दिनमा मिल्दैन, तर एक दिन अवश्य मिल्छ। आत्तिनु हुँदैन, धैर्य धारण गर्नुपर्छ, पर्खिनुपर्छ, हो कि होइन? तर हामी पर्खिनै सक्दैनौँ। बुझ्नुभयो कि भएन? एउटा मान्छे ईश्वरको भक्ति गर्ने मान्छे अथवा ध्यान गर्ने मान्छे तपस्या गरेछ। के गरेछ अरे? तपस्या भनेको त बुझ्नुहुन्छ नि हजुरले, होइन र? केही नखाइकन पुरा एकदमै तपस्या गरेछ। त्यो मान्छेले गरेको तपस्या देखेर भगवान प्रसन्न भएछ। के भएछ अरे? ईश्वर प्रसन्न भएछ, खुसी भएछ। अनिखेर साक्षात ईश्वर चाहिँ उसको तपस्या देखेर उसको अगाडि देखा परेछ। के गरेछ अरे? ओहो, आज त मैले कसलाई देख्न पाएँ? भगवान्लाई देख्न पाएँ, साक्षात ईश्वरलाई देख्न पाएँ। अनि त्यस पछाडि भगवान्ले के भन्यो भने, बालक तिम्रो तपस्याबाट म साह्रै खुसी भएँ, मलाई चित्त बुझ्यो, मलाई मन पर्यो, अब तिमी के चाहन्छौ, के माग्छौ भन, म तिमीलाई जे पनि दिन्छु भनेर ईश्वरले भगवान्ले उसलाई भने। अनि उसले यसो सोचे, भगवान जस्तो कुरो मैले त देख्न पाएँ। अनि उसले के सोच्यो भने त्यो तपस्या गर्ने मान्छे चाहिँ साधारण मान्छे थिएन, त्यो देशको राजा थियो। को थियो रे? राजा थियो। राजाले तपस्या गरेर राजाको अगाडि।
साक्षात् ईश्वर आइपुगे। अनि यसो सोचे, ईश्वर जस्तो कुरो त मेरो अगाडि मात्र देखा परेर राम्रो भएन, मेरो जनताहरूको अगाडि पनि देखा पर्यो भने त जनताले पनि कमसेकम ईश्वरलाई त मान्छ, बुझ्नुभयो कि भएन? त्यस पछाडि भगवान जसरी तपाईँ मसँग देखा पर्नुभयो, मसँग खुसी भएर मेरो देशका जनताहरूको अगाडि पनि तपाईँ देखा परिदिनु पर्यो भनेर भगवानलाई भने। कुरा बुझ्नुभयो? बुझ्नु भएको छ कि छैन? अनि भगवानले के भन्यो भने, तिमी त मानव हौ, म त भगवान हो, भगवान भन्ने कुरा जहीँ देखिनु मिल्दैन, देखिनु हुँदैन, म देखिनु सक्दैन भनेर भने। तर त्यो राजाले के भन्यो भने, एकचोटि मात्रै मेरो बिन्ती छ, तपाईँले मसँग के माग्छौ माग भन्नुभयो, मैले मागेँ, तपाईँ मेरो जनताको अगाडि चाहिँ देखा परिदिनु पर्यो भनेर राजाले बिन्ती गरिसके पछाडि भगवान्ले के भन्यो, ओके ठिक छ, तिमीले भने जस्तै म देखा पर्छु, तर म त्यो सहरमा गएर देखा पर्दिनँ, म फलानु डाँडामा आउँछु। कहाँ आउँछु रे? डाँडामा आउँछु। त्यो डाँडामा चाहिँ तिमीले तिम्रो देशका सबै जनताहरूलाई खबर गरेर के गर्नुपर्छ, त्यो डाँडामा लिएर आउनुपर्छ। त्यो डाँडामा मात्रै म के गर्छु, देखा पर्छु भनेर चाहिँ ल हुन्छ भनेर भने। त्यसपछि राजा आफ्नो देशमा गएर, सहरमा गएर माइक गरेर के भन्यो भने, ल फलानु डाँडामा चाहिँ साक्षात् भगवानको त्यहाँ चाहिँ दर्शन हुँदैछ, सबै जनताहरू जानुपर्छ है भनेर उर्दी जारी गरे। अनि त्यो जाने समय आयो, सबै जनताहरू आए, राजा अगाडि, राजाको श्रीमती अगाडि अगाडि गएको छ, जनताहरू पछि पछि आएछ। त्यो डाँडामा जानको लागि यात्रा गर्दै जाने क्रममा, आउँदै जाने क्रममा जब बीच बाटोमा आइपुगेको थियो, बाटैभरि चाँदीको सिक्कै सिक्का भेटाए। के भेटाए रे? के भेटाए रे? ओहो है, चाँदीको सिक्कै सिक्का भेटाए पछाडि त मान्छेले त लोभ लाग्यो। अनि त्यस पछाडि के गर्थ्यो, भगवानको दर्शन गर्न जानु, चाँदीको सिक्का टिपेर सबै मान्छेले झोलामा हाल्न थाले। राजाले भने, ए चाँदीको सिक्काको किन लोभ गरेको तिमीहरूले? भगवानको दर्शन गर्न जाँदैछु, भगवानलाई भेट्दैछौँ हामीहरू, हिँड जाऊ भनेर भनेको। ए तिमीहरू जा, हाम्रो त चाँदीको सिक्का भएपछि भगवान समाउनु पर्दैन भनेर कति मान्छेहरू त्यो सिक्का टिपेर बसे। तैपनि कति मान्छेहरू चाहिँ हो भगवानलाई भेट्नुपर्छ भनेर केही मान्छेहरू अनि राजाको श्रीमतीहरू अगाडि लाग्दै गए। जाँदा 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 फेरि बिच बाटोमा त सुनको सिक्कै सिक्का पो भेटाए। के भेटाए रे? ओहो, सुनको सिक्कै सिक्का, कसले छोड्दै सुन हो कि होइन? त्यस पछाडि त्यो आधी आएको मान्छे पनि सुनको सिक्का टिप्न थाल्यो। अनि टिप्न थालिसके पछाडि राजाले भने, ए उसलाई भेट्न जाँदैछौ, हामी भगवान्लाई भेट्न जाँदैछौँ, कहाँ लोभमा तिम्रो सुनको सिक्का छोडेपछि आउन भनेर पनि कोही पनि आएन। लास्टमा त राजा र रानी मात्रै भयो। को भयो अरे? अब जनता नआए पनि बुढाबुढी त जानु पर्यो। अब त्यो बाचा गरिसके आउँछु भनेर। अनि राजा र रानी भए पनि ल बुढी अब त अरू कोही नआए पनि हामी त जानु पर्यो भनेर बुढाबुढीसँगै यात्रा गर्दै जाँदै जाने क्रममा बाटोमा त हिरै हिरा पो भेटाउँछ। के भेटाउँछ अरे? हिरै हिरा है। हिरै हिरा भेटाइसके पछाडि अब महिला त हो, हामी मान्छे त हो होइन र, हिरा भेटायो भने कसले छोड्छ? अनि त्यस पछाडि बुढो तिमी जाऊ, म त जान्न, म त हिरा टिप्छु भनेर सुन भन्दा पनि हिरा ठुलो। अनि राजाको बुढीले पनि के गर्न थाले भने हिरा टिपेर बस्न थाले। लास्टमा त को भयो? भगवान्ले पहिला नै भनेको थिए। भगवान्ले के भनेको थिए भने म कुनै पनि मान्छेको अगाडि देखा पर्दैन, किनकि मान्छेहरू भनेको लोभी हुन्छन्। के हुन्छन्? मान्छेहरू भनेको स्वार्थी हुन्छन्। कुरा बुझ्नुभयो कि भएन? भगवान्ले सबै कुरा मान्छेको बारेमा सबै कुरा बुझेको हुन्छ क्या। तिमीले म ध्यान गर्यो, तपस्या गर्यो, तिमीसँग म प्रसन्न भयो, तिमीसँग म देखा परेँ। मैले तिमीलाई भनेको होइन म जनताको अगाडि देखा पर्दैन भनेर। तिमीले कोही लिएर आउन सक्यो, कोही आयो आएन। कुरा बुझ्नुभयो कि भएन? यो संसार बडो विचित्रको छ, हो कि होइन? मान्छे जतिसुकै ध्यान गरे पनि, भक्ति गरे पनि, धर्म गरे पनि जब मान्छेको मनमा लोभ लाग्छ नि, त्यस पछाडि मान्छेहरू कुनै पनि कुराहरूमा त्यो आकर्षण भइसके पछाडि उसलाई केही कुराको पनि मतलब चाहिँ हुँदै हुँदैन, हो कि होइन? हो कि होइन? बाटोमा सुन भेटायो, हो कि होइन? चाँदी भेटायो, हिरा भेटायो। धार्मिक भनेको त्यो जसले चाहिँ कुनै पनि कुरालाई त्याग गर्न सक्छ र उसले चाहिँ त्यो जुन कुरा प्राप्तिको लागि कोसिस गरिराखेको छ त्यसैको ध्यान गर्न सक्छ, हो कि होइन? तर हामी के गर्छौँ, धेरै कुराहरूको लोभ लालच गर्छौँ। गर्छ कि गर्दैनौँ? गर्छ कि गर्दैनौँ? त्यस कारणले गर्दाखेरिमा जिन्दगीमा राम्रो मान्छे बन्नु छ भने यहाँ भन्छन् हाम्रो मस्तिष्क नै सबै थोक हो। के हो अरे? हाम्रो दिमाग नै सबै थोक हो, हामी जे सोच्दछौँ हामी त्यही बन्दछौँ भन्छ गौतम बुद्धले। ताली बजाउनु सबैजनाले। हाम्रो दिमाग नै सबै थोक हो, हामी जे सोच्दछौँ त्यही बन्दछौँ भनेर गौतम बुद्धले भनेको, यो मैले भनेको होइन। यो दिमाग नै सबै थोक हो। हाम्रो दिमागले राम्रो सोच्यो भने राम्रै हुन्छ, नराम्रो सोच्यो भने नराम्रै हुन्छ। त्यस कारणले हामीले जहिले पनि के गर्नुपर्छ? राम्रो कुराहरू मात्रै सोच्नुपर्छ। के गर्नुपर्छ अरे? के गर्नुपर्छ अरे?